जीतको परिभाषा भाग 5। 4 बजेतिर भोकले खपी नसक्नु भएपछि म घर फर्किएँ। हाम्रो घरको पछाडि केही पर एउटा ठूलो चौर थियो, जहाँ साँझमा थुप्रै केटाहरू क्रिकेट, भलिबल, फुटबल खेल्न जम्मा हुन्थे। चौरको एक छेउमा एउटा कुमारीको मन्दिर थियो, जसको वरिपरि ससाना सत्तलहरू थिए। मन्दिरको पारिपट्टि स्कुल थियो। स्कुल र मन्दिरको बीचको बाटो नै हाम्रो घरसम्म पुग्नका लागि प्रयोग हुन्थ्यो। त्यो बाटोमा पुगेपछि मैले अलि परैबाट देखेँ, कुसुम सकि नसकी दुईवटा झोला बोकेर फुपूसँग घरतिर जाँदै थिए। मैले दौडेर गएर एउटा झोला समातेँ। उसले फर्केर हेरी अनि मलाई देखेर झोला तान्दै भने, छोड्नुहोस्, खानु पिउनु केही छैन, के को झोला तान्न आएको नि, छोड्नुहोस्, म आफै बोक्छु। मैले केही नबोली जबरजस्ती झोला उसको हातबाट लिएँ। चाडबाडको दिन भोक भोकै कहाँ भौतारिरहेको बाबु, तँ अरूको रिसले आफ्नो बिगार किन गर्छस् बा? फुपूले मेरो काँध थाम्नुभयो। मेरा आँखामा आँसु आउन तत्पर भए। उपेक्षा र हेला सहँदा सहँदा यो मन त्यसको यति आदि भइसकेछ, माया र आफ्नोपन झेल्नै नसक्ने भएछ। नत्र किन फुपूको न्यानो छुवाइले बोलाइले बारम्बार यसरी पगाल्छ मलाई? लाग्यो केही बोलिन भने आँखामा जम्मा भएको आँसु गालामा झर्नेछ, त्यसैले रुघिएको स्वरमा भने, बिरामी मान्छे कहाँ हिँडिरह यसरी? सामान ल्याउनै थियो भने पनि मलाई भने भए म ल्याइहाल्थेँ नि, त्यसमाथि टेम्पो ट्याक्सीमा नआएर। भन्या त हो नि, कुसुमले मेरो कुरा काट्दै भने, फुपूले सुने पो, चोकसम्म नि बसमा आएको। लगभग 16-17 वर्षपछि यो बाटोमा हिँड्दैछु बाबु, फुपूले उदास स्वरमा भन्नुभयो। तर त्यति बेला यो बाटो यति चौडा थिएन, पिच पनि थिएन, गाडी चाहिँ भित्रैसम्म आउँथ्यो। कुमारी मन्दिरको पछाडि बगैँचा भएको ठाउँमा एउटा पुरानो पार्टी थियो। वरिपरि यति धेरै घरहरू पनि त थिएनन्। फुपू, तपाईँलाई गाह्रो भए जस्तो छ, उहाँलाई लामो लामो सास फेरिरहेको देखेर कुसुमले भनी। कुसुम, अनिकेत, एकैछिन ऊ त्यो मन्दिरको सत्तलमा बसेर सुस्ताउन है, भनिसकेर हाम्रो जवाफ कुर्दै नकुरी फुपू सत्तलतिर लाग्नुभयो। पछाडि मैले इसाराले कुसुमलाई के गर्ने भनेर सोधेँ। उसले कुम उचालेर अनभिज्ञता जताई। म फुपू गएतिर लम्किएँ। कुसुम मेरो पछि लागि। कुमारीलाई ढोगेर फुपू सत्तलमा गएर बस्नुभयो। कुसुम पनि झोला बिसाएर उहाँको खुट्टा छेउमा बसी। म के गरौँ के गरौँ भएर त्यत्तिकै उभिरहेँ। भोक लागेको छैन तँलाई? फुपूले मलाई तानेर आफ्नो छेउमा बसाउँदै भन्नुभयो। म केही बोलिनँ। उहाँले छेउको झोला तानेर त्यसबाट एउटा प्याकेट झिकेर मतिर बढाउँदै स्नेहिल स्वरमा भन्नुभयो, यसमा समोसा छ, खाइहाल, बिहानदेखि भोक भोकै हिँड्या छस्। मैले त्यो प्याकेट लिन हिचकिचाएको देखेर उहाँले त्यो जबरजस्ती मेरो हातमा राखिदिँदै भन्नुभयो, तिनीहरूको रिस खानेकुरालाई देखाएर कसको मेख मर्छ र बाबु, तेरै पेट भोको रहन्छ। त्यस्ता अधमहरूसँग अनुराधाले त जित्न सकिन, तँ के गरेर सक्छस् र? आँखाको पानी मरेकाहरूसँग कसैको केही लाग्दैन बाबु। फुपू थकित सुनिनुभयो। मैले आफ्नो हातमा भएको प्याकेट खोलिनँ, बरु गुनासो भरिएको स्वरमा उहाँसँग सोधेँ, आमाले किन मलाई र बाबालाई छोडिदिनु भयो फुपू? हाम्रो के गल्ती थियो र? किन आमा? होइन, के भन्छ यो? फुपूले हतारिँदै मेरो कुरा काट्नुभयो। कसले भन्यो तँलाई उसले छोडेर गई भनेर? सबैले भन्छन्, बाबाले, मम्मीले, मम्मीका नातेदारहरूले, बाका दाई भाउजू र उहाँका छोराछोरीले, त्यस घरमा आउने जाने सबैले उहाँलाई नराम्रै भन्छन्। मैले आजसम्म उहाँका बारेमा कसैले राम्रो भनेको सुनेको छैन, कुसुमले र तपाईँले बाहेक। मैले व्यथित स्वरमा भने, फुपू, आफूलाई जन्म दिने आमाका बारेमा नराम्रो कुरा सुन्न जति गाह्रो अरू केही हुँदैन सायद, तर मैले त बुझ्ने भएदेखि त्यही मात्रै सुनेको छु। किनकि उसलाई राम्रो मान्ने भन्नेहरू मैले जस्तै त्यस घरमा छिर्न रुचाउन्नन्, तिनीहरूको अनुहार हेर्न चाहन्नन्। त्यसैले। फुपूले मेरो आँखामा हेरेर सोध्नुभयो, तँ भन त, तँ चाहिँ के सोध्छस् उसका बारेमा? म के सोचौँ फुपू, मलाई त उहाँको सम्झना नै छैन। मैले त उहाँको फोटोसम्म देखेको छैन। हाम्रो घरमा उहाँको एउटा फोटो सुद्धा कतै छैन। याद राख्न सक्ने भएदेखि बाबा मम्मीको मुखबाट उहाँका बारेमा जे जति सुनेको छु त्यो गलत सुनेको छु, नराम्रो सुनेको छु भने म के राय बनाउन सक्छु उहाँको बारेमा, भन्नुहोस् त? यी वर्षहरूमा उहाँका बारेमा यति गलत सुनिसकेको छु, सहीको राम्रोको कल्पना गर्न पनि कठिन लाग्छ मलाई।
मैले मेरो अनुहारमा खोजपूर्ण भावले डुलिरहेका उहाँका आँखामा हेरेर खिन्न स्वरमा भने। फुपू केही बोल्नु भएन, तर उहाँको अनुहारमा गहिरो अवसादको रेखा कोरियो। उहाँले टाउको झुकाउनु भयो। निकै बेर उहाँले टाउको नउठाएपछि मैले नै सोधेँ, फुपू तपाईँले त देख्नु भएको छ नि होइन मेरी आमालाई? तपाईँ भन्नुहोस् न, कस्ती हुनुहुन्थ्यो उहाँ? मेरा वरिपरिकाहरूले साबित गर्न खोजे जस्तै या तपाईँ उहाँलाई कसरी याद गर्नुहुन्छ फुपू? मम्मी बाबाले जस्तै गरी या मेरी आमाको चरित्रको कुनै राम्रो पक्ष पनि छ जुन मलाई कसैले अवगत गराएन? आफ्नो कुरा पुरा गर्नु पहिल्यै मेरो स्वर अवरुद्ध भयो। म अगाडि बोल्न सकिनँ। केवल आँखामा आँसु लिएर उहाँको झुकेको अनुहारमा हेरिरहेँ। मेरो कुरा सुनेर उहाँ विचलित देखिनुभयो, तर टाउको उठाएर मतिर हेर्नु भएन। मैले निराश भावले कुसुमतिर हेरेँ। उसले आश्वासनपूर्ण भावले टाउको हल्लायो। निकै बेरपछि फुपूले टाउको उठाउँदा उहाँका आँखा आँसुले भिजेका थिए। उहाँले निहालेर मलाई हेर्नुभयो अनि मेरो हात समातेर स्थिर स्वरमा भन्नुभयो, अनिकेत, मलाई थाहा छैन आज म तँलाई जे भन्न जाँदैछु त्यो भनेर सही गर्दैछु या गलत, तर मलाई यति चाहिँ थाहा छ कि अनुराधाको बारेमा सबै कुरा जान्न पाउने तेरो हक हो र म यो हक तँलाई दिँदैछु, किनकि अरूले सुनाएको कुराको भरमा तँ आफ्नी आमाको कुनै गलत चित्र उकेरेर उसप्रति अन्याय गर म पटक्कै चाहन्न। तैँले उसको बारेमा कुनै धारणा बनाउनु अघि उसको सत्य, जसको म साक्षी छु, मलाई लाग्छ त्यसबारेमा तैँले जान्न आवश्यक छ। उहाँले मेरो टाउको मुसार्नुभयो अनि कोमल स्वरमा भन्नुभयो, तैँले सोधिस् मैले तेरी आमालाई देखेकी छु, चिनेकी छु। बाबु, जसले देखाएको बाटोबाट हिँडेर आज म आफ्नो खुट्टामा उभिएको छु, इज्जतका साथ बाँचेको छु, उसलाई देखेको मात्र होइन, यहाँ उहाँले आफ्नो मुटु भएको ठाउँमा छुनुभयो अनि आत्मामा राखेको छु। तैँ भन् त अनिकेत, उसलाई म कसरी बिर्सन सक्छु जसको नाम मात्र उच्चारण गर्दा पनि मलाई गर्वको अनुभूति हुन्छ, जसको यादलाई सुमसुम्याउँदा मात्रै पनि जीवन सार्थक भए झैँ लाग्छ। उसलाई बिर्सनलाई त मैले पनि कपिल बन्नुपर्छ, बिना बन्नुपर्छ, जुन कि म बन्नै सक्दिनँ। उहाँले आँखामा जम्मा भएको आँसुलाई थरथराएका हातले पुस्नुभयो अनि भाव विह्वल स्वरमा भन्न सुरु गर्नुभयो, अनुराधा, भर्खर एसएलसी पास गरेर कलेज भर्ना भएकी अनुराधा, चारजना दाजुहरूकी एक्ली बहिनी, बाउआमाकी एक्ली छोरी थिई ऊ, पुलपुलिएर हुर्किएकी, सबैको आँखाको नानी। मलाई थाहा छैन कपिलले कसरी के के भनेर उसलाई फकायो कि ऊ कपिलले डोर्याएको बाटोमा हिँड्न तयार भई। यो पनि थाहा छैन कपिलको लहै लहैमा लागेर कुन्नी कसरी आफ्नो सर्वनाश गर्न राजी भई ऊ। फुपूले निश्वास फेर्नुभयो। त्यतिखेर कपिल सरुवा भएर हेटौँडा पुगेको थियो। अनुराधाकै घरमा भाडामा बस्थ्यो क्यार। उसको रूप सौन्दर्य मात्रै होइन, ठाँटबाट देखेर चकित परेको कपिलले ललाई फकाई गरेर अनुलाई आफूसँग बिहे गर्न मनायो। पहिले त अनुराधाका बाउआमा र दाजुहरूले कपिलसँग अनुराधाको बिहे गरिदिन मानेका थिएनन्, तर अनुले अपत्य गर्न थालेपछि उनीहरूको केही सिप लागेन। हाम्रो परिवारमा त झन् यो बिहेको पक्षमा कोही छँदै थिएनन्। बा आमाको त कुरै छोड, दाई भाउजूहरूलाई पनि यो बिहे स्वीकार थिएन, किनकि कपिलको बिहे धेरै पहिले जेठी भाउजूको नाता गोतामा छिनिएको थियो। त्यसमाथि सहरबाट आउने बुहारीले घर गरेर खान सक्ली भन्ने कुरामा कसैलाई विश्वास छँदै थिएन। हुन पनि त्यसभन्दा पहिले हाम्रो गाउँमा त्यति टाढाबाट कुनै बुहारी भित्र्याइएकै थिएन, न कुनै छोरीबेटी बिहे गरेर त्यति टाढा गएका थिए। बा आमालाई लाग्थ्यो सहरबाट आएकी पढे लेखेकी एउटी बुहारीको कारणले अरू बुहारीहरू पनि भाँडिनेछन्। त्यसैले हाम्रो घरमा कपिलको बिहे अनुसँग गर्ने कुरामा सबैको विमति मात्र होइन, घोर विरोध थियो। तर कपिल कान्छो छोरो, उसले पहिलो पटक कुनै कुराको लागि त्यति मरिहत्ते गरेर जिद्दी गरेको थियो। त्यसैले अरूले नमान्दा नमान्दै पनि आमाले कान्छालाई हुन्छ भन्नै पर्यो। आमा बाले मानिदिएपछि मनले नमाने पनि सबैले मुखले लौ त भन्नै पर्यो। तर घरमा नातागोतामा कोही खुसी थिएनन्। खास गरी ठुली भाउजूको परिवार त अघोरै रिसाएका थिए। त्यो ताका मन पराएर रोजेर गरेको बिहेलाई खासै राम्रो दृष्टिले हेरिन्थेन हाम्रो गाउँतिर। लोग्ने मान्छेलाई त कसैले खासै केही भन्थेन, मारमा पर्थे बिचरा स्वास्नी मान्छेहरू। त्यसैले त अनुराधालाई देख्नु भेट्नु अगावै उसप्रति एउटा निश्चित नराम्रो धारणा कायम गरिसकेको थियो हाम्रो परिवारले मात्रै होइन, समाजले पनि।
हाम्रा लागि कान्छाको जिद्दी जिद्दी थियो, तर अनुराधाको जिद्दी निर्लज्जता। यसरी नै त परिभाषित हुन्छन् लोग्ने मान्छे र स्वास्नी मान्छे हाम्रो समाजमा। 17 वर्षकी सुकुमारी अनुराधा त्यो सगोलको भद्रगोल परिवारमा यसरी भित्री जसरी कुबेलाको नचाहिएको झरी। उसको आउनु कसैलाई मन परेको थिएन। के दाई, के भाउजू, के दाईका छोराछोरी, यहाँसम्म कि मलाई सुद्धा हाम्रो घरमा उसको उपस्थिति फिटिक्कै मन परेको थिएन। ऊ राम्ररी घरमा भित्रिन पनि नपाउँदै हामी सबै एकजुट भएर उसलाई सताउन र त्यहाँबाट लगार्नमा लागि परेका थियौँ। उसलाई त्यो कसिङ्गर बनाउनमा हामीले कुनै कसर छोडेनौँ, जसलाई कान्छाको कारण हामी बढारेर मिल्काउन त सक्थेनौँ, तर हावाहुरी निम्त्याएर उसलाई उड्न बाध्य गरिदिन सक्थ्यौँ, किनकि हामी सबैको इच्छा विरुद्ध त्यो घरमा भित्रन आएकी थिए ऊ। हामीहरू उसप्रतिको आफ्नो मन नपराई र तिरस्कारलाई उसको अगाडि पनि लुकाउने कोसिस गर्थेनौँ। भित्रिएकै दिनदेखि हामी सबै कम्मर कसेर उसको पछि पर्यौँ। उसले जानेको होस् या नजानेको हरेक काम उसैलाई अराउनु, बात बेबातमा उसलाई होच्याउनु। हुन त बिहेमा उसका बाबुआमाले निकै खर्च गरेका थिए, त्यति जतिको हाम्रो परिवारले कल्पना पनि गर्न सक्थेन। तर ती सबै मूल्यवान दाइजोको सामानहरूमा अनुराधा नै एउटा यस्तो चिज थिए जसलाई हाम्रो परिवारले कहिल्यै अपनाउन सकेन। फुपू केही बेर अडिनुभयो अनि लामो सास फेरेर भन्न सुरु गर्नुभयो। त्यतिखेर कपिलको सरुवा पोखराको अफिसमा भएकाले ऊ अनुराधालाई घरमा छोडेर पोखरा गयो। अनुराधा पनि उसको साथमा जान चाहन्थे, तर उसलाई कपिलको साथमा जान कसले दिन्थ्यो र? उसको साथमा गएर रजाइँ गर्छे भन्ने सोचेरै हामी सबैको छातीमा आगो सल्केको थियो। आफूले मन नपराएको मान्छेको सुख र खुसी जस्तो पोल्ने त सायद आगो पनि हुँदैन। बा आमाले दिएको अनुलाई घरमा भित्र्याउने अनुमतिले कान्छोलाई यति अनुगृहित बनाएको थियो, उसले अनुलाई साथै लाने कुरा उप्काउन पनि सकेन। घरैमा त आमा उसलाई आफ्नै खुट्टामुनि च्यापेर सुताउनुहुन्थ्यो, कान्छोको ओछ्यानमा ढिम्किन दिनुहुन्थेन भने उसलाई कान्छोको साथ लगाएर पठाउने त परको कुरा थियो। हिजो नबुझे नि आज बुझ्छु म। भर्खरै सम्बन्धको जग हालेका उनीहरूले त्यस बेलामा एकअर्काको साथमा हुन पर्ने थियो। एकअर्काको साथमा समय बिताएर सम्बन्धलाई दह्रो बनाउन पर्ने थियो। तर हाम्रो घरमा त कोही पनि चाहन्थेनन् उनीहरूको सम्बन्ध बलियो होस्। त्यसैले अनु र कान्छालाई अलग अलग राख्नमै लागे म समेत सबैजना। फुपूले अफसोसपूर्ण भावले टाउको दायाँ बायाँ हल्लाउनु भयो। हाम्रो घर स्याङ्जा जिल्लाको एउटा यस्तो गाउँमा थियो जहाँ पिउने पानीको सकस थियो। निकै टाढा पुग्नु पर्थ्यो पानी लिन, जबकि अनुराधाको घर हेटौँडाको मेन बजारमै थियो। उसको माइती घर नोकर चाकरले भरिभराउ थियो। तर त्यति टाढाको पँधेरोबाट डोकोमा पानीको गाग्री खापेर बोक्दा पनि एक्ली पुलपुलिएर पालिएकी अनुराधाले कहिल्यै कुनै गुनासो गरिन। जसले जे अरायो, जता दौडायो, ऊ उत्तिकै उत्साहले दौडिन्थे। बिहान 3-4 बजेदेखि उठेर राति 11-12 बजेसम्म ओठमा मुस्कान टाँसेरै खटिरहन्थे ऊ। शरीरको सम्पूर्ण रगत अनुहारमा सोहोरिए झैँ देखिन्थे। उसका गाला फुटेर रगत चुहिन्छ कि जस्ता राता भएका हुन्थे जतिखेर पनि। आफ्नो घरमा कहिल्यै कुनै काम नगरेकी ऊ दिनभरिमा 10 ठाउँमा त हात काट्थे या पोल्थे, तर ऐया सुद्धा निस्कन्थेन उसको मुखबाट। सायद यसैले कि त्यो अबोधले बुझिसकेकी थिए उसको ऐयाले कसैको रौँ पनि हल्लनेवाला थिएन त्यस घरमा। फुपूले निश्वास फेर्नुभयो। कुसुमले झोलाबाट पानीको बोतल झिकेर बिर्को खोलेर फुपूको हातमा राखिदिई। दुई घुटको पानी पिएर फुपूले खुइया गर्दै भन्न सुरु गर्नुभयो। कसैले एक वचन मिठो बोल्थेन उसँग, तर ऊ साना ठुला सबैसँग हाँसेरै बोल्थे। मेरो बिहे म 11 वर्षकी हुँदा पाल्पाको एउटा धनाढ्य परिवारमा भएको थियो। तर मेरो दुर्भाग्य, बिहे भएको 7 महिनामा भिरबाट लडेर मेरो श्रीमानको मृत्यु भयो। विधवा मलाई न माइतमा आएको कसैले मन पराउँथे, न घरका कसैले मेरो वास्ता गर्थे। म आफ्ना वरिपरिका सबैसँग लडेर, भिडेर, झगडा गरेर कसै गरी टिकिरहेकी थिएँ। भाउजूहरूको व्यवहारले जतिसुकै दिक्क भए पनि घरमा टिक्न नसकेपछि म माइत नआई सुखै पाउँथिनँ। भाउजूहरू बात बातमा मलाई वचन लाउँथे। बा आमा दाजु भाउजूको विरुद्ध बोल्न सक्नुहुन्थेन। मेरा लागि दुवै परिवारमा कुनै स्थान थिएन। त्यति बेलासम्म मलाई थाहा थिएन परिवारमा ठाउँ बनाउनलाई पहिले मनमा ठाउँ बनाउन सक्नुपर्छ भनेर।
जब जब म घरमा टिक्न नसकेर स्याङ्जा आउँथेँ, अनुराधालाई देखेर छक्क पर्थेँ। उसको त्यो हदसम्मको सहनशीलता हामी सबैलाई उसको कमजोरी, कायरता लाग्थ्यो। उसले हामीलाई गरेको मान मनितो उसको लाचारी लाग्थ्यो, बाध्यता लाग्थ्यो। हामीलाई लाग्थ्यो मुखमा जिब्रो नभए जस्ती अनुराधालाई हामी चाहे जति दबाउन सक्थ्यौँ, मन लागे जति सताउन सक्थ्यौँ। त्यसपटक म माइत आएको बेलामा घरभित्र पस्ने बित्तिकै ठुली भाउजूले भन्नुभयो, होइन ए नानी, किन आफ्नो घर आँटिकेर बस्नुहुन्न हँ? यहाँ के छ त्यस्तो हप्तै पछि धर्ना दिन आउनलाई? एउटा ओछ्यान त तपाईँकै लागि छुट्याएर राख्न पर्ने भो वर्षैभरिलाई। हाम्रा अरू पाहुना पासानी छन् भन्ने कुरा किन सोच्न नसक्या होला? आज त झन् घरमा यतिका मान्छे छन्, सुत्ने ठाउँ कसरी पुर्याउनु लौ? भाउजूको कुराले रन्किएर म च्याठिएर जवाफ दिन ठिक्क परेकी मात्र थिएँ। अनुराधाले आएर च्याप्प मेरो हात समाती अनि विनम्र स्वरमा भने, तपाईँ चिन्ता नगर्नुहोस् दिदी, उहाँ मसँग सुत्नुहुन्छ। त्यसपछि उसले मलाई तानेर दलानको कुनामा भएको कपिलको कोठामा लिएर गई। पछाडि भाउजू कराइरहनुभयो। अरू अरू बेला भए भाउजू र मेरो घमासान पर्ने थियो, तर त्यो दिन हाम्रो महाभारत सुरु नहुँदै सकियो। किन ताने कि तैँले मलाई? जानेको थिएँ मैले तिनको सेखी झार्न, तिनको बाउको घर हो र यो? म गर्जिएकी थिएँ। तपाईँले चारवटा भन्नुभयो भने दिदीले आठवटा सुनाउनुहुन्छ। सुनेर न तपाईँलाई राम्रो लाग्छ न उहाँलाई। हो, भोलिदेखि यो घरमा छिर्नै नपरे चारवटा होइन 14वटा सुनाउने सल्लाह मै दिन्थेँ तपाईँलाई। तर तपाईँले फर्केर त यो घरमा आउनै पर्छ नि, होइन? दिदी, ढ्यामढुम झ्यालढोका बन्द गरेर ताल्चा ठोकेर हिँड्न त सजिलै छ, तर फर्केर आएपछि त्यहाँ टिक्नका लागि घरभित्र बाहिर थुप्रिएको फोहोर र ढुसी सफा गर्नै पर्छ भने किन बन्द गर्ने झ्याल ढोका? कमसेकम झ्याल त खुला रहन दिनुस्, ताकि ताजा हावाको झोकाले यसलाई बस्ने लायक बनाइरहोस्। मैले छक्क परेर उसलाई हेरेँ। उमेरमा म भन्दा धेरै सानी अनुको सरलता, सहजता र अबोधताले बिस्तारै बिस्तारै मलाई उतिर तान्यो। त्यसपछि अचानकै म अनुराधाको नजिक हुँदै गएँ। सधैँ सबैसँग झगडा गर्न ठिक्क पर्ने मलाई अनुराधा तानेर आफूसँगै राख्थे। एकपटक मैले उसँग सोधेकी थिएँ, तिम्रो त लोग्ने कमाउने, माइती हुने खाने, किन यिनीहरूको यत्रो बुहार्तन खपेर बस्छौ? खुरुक्क कान्छाको पछि लागेर गए हुँदैन? त्यत्रो सुखमा बसेकी मुन्छे, यहाँ यत्रो दुःख त छ छ, त्यहाँमाथि सबैको भनाइ। उसले शान्त भावले मुस्कुराउँदै मेरो कुरा काटेर भनेकी थिए, दिदी, तपाईँले भनेको पनि ठिकै हो, तर यसरी पनि सोचेर हेर्नुहोस् न। ठिक छ, आज त म तपाईँको भाइको पछि लागेर जाउँला, तर भोलि भोलि यदि तपाईँको भाइलाई केही भइहाल्यो भने? भगवानले तपाईँको भाइलाई चिरायु राखुन्, तर यदि भोलि त्यस्तो अवस्था आएछ भने कहाँ जान्छु म? यही घरमा फर्कन परे कुन मुख लिएर आउँछु? अनि माइती, माइती त तपाईँले पनि देख्नुभएकै छ। त्यसै पनि बिहे गरेर पठाएकी कुन छोरी माइतमा अटाएका छन् र? अटाए पनि उनीहरूको बिजोग नदेखेको नसुनेका होइनौ नि हामीले, होइन? दिदी, हाम्रो समाजमा लोग्नेको जमिनको माटो नै स्वास्नीको लागि स्वर्ग हो। माइतीको सुख चेलीहरूको भाग्यमा लेखिएकै हुँदैन। हुने भए बिहे गरेर पठाउँदा इज्जतको दुहाई दिएर छोरीहरूलाई त्यसरी बिदाई गरिँदैन जसरी फर्किएर आउने सबै बाटो बन्द गरिएको होस्। मेरो त झन् के कुरा गर्नु र, मैले त आफ्नै हातले उता फर्कने सबै बाटो बन्द गरेर आएकी छु। आज त लौ बाबा आमा हुनुहुन्छ र लाज पचाएर मद्दतको हात फैलाउन त्यहाँ पुगिरहन्छु, तर कसका बाबुआमा सधैँ जीवित रहन्छन् र? उनीहरू नभएपछिको स्थितिको कल्पनाले पनि मलाई सबैको सुन्न र सहन बाध्य गर्छ। तपाईँको भाइको लहै लहैमा लागेर मैले आफ्नो जुन अहित गरिसकेको छु, त्यसका लागि त म आफ्ना दाई भाउजूहरूलाई कसरी दोष दिन सक्छु र, भन्नुहोस् त? उसले निरीह भावले मतिर हेरी। मैले उहाँहरूको साथमा जे गरिसकेँ त्यसका लागि बाबा आमाले त सायद मलाई माफ गरिदिनु होला, तर दाईहरूले कहिल्यै माफ गर्ने छैनन्। त्यसैले अब त खराब भए पनि यिनीहरू मेरा, असल भए पनि यिनीहरू नै मेरा। जब मैले नचाहेरै पनि यिनीहरूलाई नै आफ्नो मान्न पर्छ भने किन भागौँ म यिनीहरूसँग? किन बाझौँ? किन लडौँ? बरु यिनीहरूलाई जितेर आफ्नो किन नबनाऊ? आज यिनीहरू मलाई मन पराउँदैनन्, भोलि मन पराउँदैनन्, तर जब म यिनीहरूलाई कुनै कारण नै दिन्न मसँग घृणा गर्ने भने यिनीहरू किन घृणा गरिरहन्छन् र मसँग? दिदी, बसेको मान्छेलाई त कुकुरले पनि झम्टँदैन भने यिनीहरू त मान्छे हुन्।
आज त यिनीहरू रिसाएका छन् मसँग, किनकि यिनीहरूको इच्छा विरुद्ध म यिनीहरूको घरमा भित्रिएको छु। तर भोलि म आफ्नो व्यवहारले, आफ्नोपनले यिनीहरूको मन जित्नेछु। मलाई विश्वास छ, म यिनीहरूको परिवारको मात्र होइन, मनको पनि सदस्य बन्नेछु एक दिन। फुपूले खोक्न सुरु गर्नुभयो। कुसुमले उहाँको ढाड सुमसुम्याई। अनि फुपू? उहाँको खोकी राम्ररी नथामिँदै मैले सोधेँ। फुपूले मलाई पुलुक्क हेर्नुभयो। मेरो जस्तै उहाँका आँखा पनि चिसा थिए। उहाँले मेरो हात थाम्नुभयो अनि उदास स्वरमा भन्नुभयो, त्यतिखेर म ऊभन्दा केही नभए पनि 12 वर्ष ठुली हुँदी हुँ, तर उसको जस्तो फराकिलो सोच मेरो थिएन। ऊ प्राय भन्थे, मैले तपाईँको भाइको लहै लहैमा लागेर एउटा सुधार्नै नसक्ने गल्ती त गरिसकेँ, तर अब अरू गल्ती गर्दिनँ। यही एउटा ठोक्कर काफी छ मलाई सम्हालिएर उठ्नका लागि। तपाईँको भाइका लागि भनेर माइती त बिगारिसकेँ, अब घर पनि बिगारेँ भने कहाँ जान्छु म? उसै पनि लोग्ने मान्छेको त गल्ती मात्रै होइन, अपराध पनि क्षमाको लायक मानिन्छ हाम्रो समाजमा। तर स्वास्नी मान्छेबाट त अन्जानमै भएको गल्तीको पनि सुनवाई हुँदैन। यस्ती अनुराधाको सङ्गतले म पनि सुध्रिएँ। उसले भनेका शब्दहरू आत्मामा कोरेर घर फर्किएकी मैले पहिलो पटक बिहे भएदेखि, बुझ्ने भएदेखि पहिलो पटक आफूलाई त्यस परिवारको सदस्य मानेर उनीहरूलाई आफ्नो मानेर व्यवहार गर्न थालेँ। उनीहरूको कुनै कुरालाई लिएर आक्रोशित भइन, झैझगडा गरिन। अनुराधाको जति सहनशक्ति त ममा थिएन, तर पनि म सकभर उसैको सोचाइ अनुरूप चल्ने कोसिस गरिरहेँ। उसले भने झैँ जब मैले उनीहरूलाई आफ्नो माने, मनले स्वीकारेँ उनीहरूलाई, तब उनीहरूले पनि मलाई स्वीकारे। देवरहरूले मान दिए, जेठाजुहरूले सुरक्षा, सासू ससुराले स्नेह दिए। म कृतज्ञ भएँ। कति सही थिए अनुराधा। यसरी बिहे भएको त्यत्रा वर्षपछि मैले अनुराधाको कारणले एउटा घर, एउटा परिवार पाएँ जसलाई म मेरो भन्न सक्थेँ। नत्र त घर र माइतीको बीचमा भकुन्डो झैँ भएकी थिएँ म। फुपूले लामो सास फेर्नुभयो। म र कुसुम कुनै परिकथा सुनिरहे झैँ मन्त्रमुग्ध उहाँलाई हेरिरहेका थियौँ। उहाँ निकै बेर नबोलेपछि कुसुमले तीव्र उत्कण्ठापूर्वक सोधी, अनि के भयो फुपू? फुपूले पालै पालो हामी दुवैलाई हेर्नुभयो अनि बिस्तारै भन्नुभयो, वर्ष दिन बित्दा नबित्दै अनुराधा र म यति नजिक, यति आत्मीय भइसकेका थियौँ, मलाई उसको अनुपस्थितिमा माइत जान पनि मन लाग्थेन। माछा मासु भनेपछि भुतुक्कै हुने म विधवा भएकै कारण ती सबै कुरा खानबाट वञ्चित थिएँ। अनुराधालाई यो कुरा थाहा थियो, त्यसैले ऊ माइत जाँदा मलाई आफू फर्कने दिनबारे खबर गरेर जान्थे र मेरा लागि मासुका अनेकौं परिकार बनाएर लिएर आउँथे अनि घाँसपात गर्न जाँदा ती खानेकुरा लुकाएर आफ्नो साथमा लगेर मलाई खान दिन्थे। ऊ मेरो ख्याल राख्थे, बारम्बार भन्थे, कसरी काट्नुहुन्छ नि दिदी यो पहाड जत्रो जिन्दगी एक्लै? यदि मैले गरेर हुँदो हो त म एउटा राम्रो केटा खोजेर तपाईँको बिहे गराइदिन्थेँ। 11 वर्षको उमेरमा विधवा भएकी तपाईँले अर्थै नबुझेको शब्दको लागि सजाय सुनाएर त्यो सजाय भोग्न बाध्य पार्ने यो समाज र घर परिवार विरुद्ध जान सक्ने मेरो ल्याकत भएको भए त म आफ्नै हातले तपाईँको कन्यादान गरिदिन्थेँ। ऊ सुस्केर हाल्थे, तर के गर्ने, सिङ्गो समाजले सजाय भोगाएपछि भोग्नै पर्ने। के विधि अन्याय त हामी स्वास्नी मानिसमाथि। लौ त यही सजाय स्वास्नी मरेकाहरूलाई पनि दिएर देखाओस् त यो समाजले। पुरुषहरूले पनि भोगेर देखाउन् त महिलाहरूको भागमा परेको यो नियति। तर कहाँ र, उनीहरूलाई त 50 वर्षको उमेरमा पनि हतारो हुन्छ अर्को बिहे गर्न। यही मौका कुरेर बसे जस्तै गरी अर्को स्वास्नी मानिसलाई जीवनमा भित्र्याउँछन् उनीहरू र सबै कुरा बिर्सन्छन्। उसका कतिपय कुराहरूको अर्थ म राम्ररी बुझ्थिनँ र पनि सुन्दा साह्रै निको लाग्थे, सही र साँचा लाग्थे। ऊ मलाई निला पहेँला हरिया लुगा लगाएर समाजको नियम तोडिँदैन, सेतै लगाउनु पर्छ भन्ने कुरा कुनै शास्त्रमा कतै लेखिएको छैन भनेर सम्झाउँथे। प्रौढ कक्षामा गएर पनि अक्षर चिन्न सकिन्छ, त्यसका लागि स्कुल नै जानुपर्छ भन्ने छैन भनेर बुझाउँथे। समाजले कोरेको सीमारेखा नाग्ने हिम्मत उसको थिएन, मेरो त झन् हुने कुरै भएन। तर पनि उसको सम्झाइ बुझाइले मेरो जिन्दगी धेरै सहज र सरल हुँदै गयो। एक दिन उसले मेरा रित्ता नाडी थामेर भने, काँचका चुरा पो लाउन हुन्न, सुनको त भइहाल्छ नि दिदी। मैले व्यङ्ग्य गरेँ, अनि त्यो सुनको चुरा चाहिँ कसले किनिदिन्छ नि मलाई?
त्यसबेला त उसले केही भनिन, तर राति सुत्नका लागि उसको कोठामा छिरेपछि आफ्नो नाडीमा भएका उसकी आमाले उसलाई दिएको सुनका चारवटा चुरा फुकालेर मेरो नाडीमा हुलिदिए। मैले विश्वास गर्न सकिनँ उसले त्यति सहजै आफ्ना सुनका चुरा मलाई लगाइदिएकी थिए। म जुन घर र परिवारमा हुर्किएकी थिएँ त्यहाँ एउटा चक्लेट समेत सबैसँग लुकाएर खाइन्थ्यो। बाँड्ने र अरूको ख्याल गर्ने कुरा न हामीले सिकेका थियौँ न सिकाएका थियौँ। सानो मन, सानो सोच र सानो चित्त भएका हाम्रा लागि अनुराधा मानौ यो संसारको प्राणी नै थिएन। उसको आफ्नोपन र न्यानो भावनाले छोइएर मैले ती चुरा लिन मानिनँ। अरू बेला भएको भए मलाई कुनै अप्ठ्यारो हुन्थेन, तर यति बेला अनुराधाको सङ्गतले म भित्र अलिकति भावना, अलिकति लज्जा उमारिदिएको थियो सायद। त्यसैले त आजसम्म खोसेर लिन सिकेकी मैले उसले दिएका ती सुनका चुरालाई नाइ भन्न सकेँ। तर उसले जिद्दी गर्दै भने, मेरा लागि त यी काँचका चुरा नै काफी छन् दिदी। चिजहरू त्यहीँ राम्रा लाग्छन् जहाँ आवश्यकता हुन्छ। म तपाईँलाई मैले चाहेको जस्तो नयाँ जीवन त दिन सक्दिनँ, यो समाजको रेखा बाहिरको स्वतन्त्रता दिन सक्दिनँ, तर पनि दिदी म तपाईँको जीवनको यो कठिन बाटोमा तपाईँको साथमा हुन चाहन्छु। सम्झनुस्, यो मेरो त्यही कोसिस हो। यिनलाई आफ्ना नाडीमा बजिरहन दिनुस् दिदी। यिनले तपाईँलाई मात्र होइन, मलाई पनि तपाईँको साथमा जीवित राख्नेछन्। म उसको आग्रह अनुग्रहको अगाडि सधैँ नतमस्तक हुन्थेँ, यसपटक पनि भएँ। उसले भने झैँ उसका ती चुरा मेरो नाडीमा होइन हृदयमा बज्छन् आज पनि। झङ्कृत गराइरहन्छन् मेरो आत्मा र मलाई, जोडिरहन्छन् उसको यादसँग र उसलाई नभेट्दासम्म जीवित रहने प्रेरणा दिन्छन्। फुपूको हिक्का फुत्कियो। उहाँले आफ्ना दुवै हात हामीतिर तेर्स्याउनु भयो। आज पनि आमाका चुरा उस्तै चमक बोकेर उहाँका नाडीमा झल्किरहेका थिए। कुसुमले रुँदै आफ्नो निधार ती चुराहरूमा छुवाई र फुपूलाई अँगालेर रोए। म छटपटाउँदै उठेँ, तर फुपूले मलाई समातेर आफूसँग बसाउँदै भन्नुभयो, उसलाई केटाकेटी खुब मन पर्थ्यो। ऊ भनिरहन्थे, एउटा दुईटा हो र म त 5वटा छोराछोरी जन्माउँछु, 4वटा छोरा अनि एउटी छोरी, अनि बल्ल मर्दा अर्काको काँधमा चढ्नु पर्दैन। तर नि दिदी, पहिलो सन्तान त छोरी नै पाउँछु, बुझ्नुभयो? अनि नाम राख्छु आश्विका। आश्विका। बच्चा बच्चीको कुरा गर्ने बित्तिकै उसका आँखामा हजारौँ लाखौँ सपना लहलहाउँथे। ऊ स्वप्निल स्वरमा भन्थे, बुझ्नुभयो, सबैभन्दा पहिले म मेरा छोराछोरीलाई मैले गरेको गल्ती नदोहोर्याउने पाठ पढाउँछु। आफ्ना छोराछोरीलाई सुनाउनका लागि अनेकौँ कहानी थिए उसँग। ती जन्मदै नजन्मिएका सन्तानहरूका बारेमा उसले यति सपना सँगालेकी थिए। उसको कष्टकर दिनचर्या तिनै सपनाहरूका कारण सहज भएका थिए सायद। न ऊ सपना देखेर थाक्थे, न उनीहरूका काल्पनिक कुरा गरेर। ऊ आफ्ना पुरा हुन नसकेका सारा सपना छोराछोरीहरूले पुरा गरेको देख्न चाहन्थे। आफूले गरेका गल्ती उनीहरूलाई गर्न नदिन दृढ प्रतिज्ञ थिए ऊ। त्यतिका कठिनाइका बीच पनि उसले सपना देख्न छोडेकी थिइन, हिम्मत हारेकी थिइन। ऊ निन्द्रा मारेर रात रातभरि पढेर बस्थे। उसको पढाइको बारेमा हाम्रो घरमा कसैलाई कुनै सुइँको थिएन। ऊ माइतैबाट फारम सारम भर्थे र परीक्षा दिनलाई हेटौँडा पुग्थे। घरमै पढेर उसले आइकम र बिकमको प्राइभेट परीक्षा दिएकी थिए। ऊ भन्थे, अब मलाई तपाईँको भाइको पटक्कै भर लाग्दैन। मुखले मिठो बोल्ने मान्छेको नमिठो व्यवहारले यसरी दुखेको छु, अब मैले उनीमाथि विश्वास गर्न छोडेकी छु। अब त जे गर्न छ आफ्नै बुतामा गर्न छ। मैले आफ्नो बिग्रे पनि छोराछोरीको भविष्य सपार्न छ, उनीहरूलाई त्यो जीवन दिन छ जुन यहाँ सम्भव छैन। त्यसका लागि मैले पढलेख गर्न आवश्यक छ, आफ्नो खुट्टामा उभिन आवश्यक छ। त्यसपटक म माइत आउँदा ऊ घरमा थिइन। म अचम्ममा परेँ। यो पहिलो पटक थियो उसले मसँग केही नभनी त्यसरी माइत हिँडेकी थिए। अर्को झनै आश्चर्यको कुरा, आमाले सुनाए अनुसार ऊ गर्भवती थिए। म जोसँग ऊ त्यतिका कुरा बाँड्थे, उसैसँग उसले आफ्नो जीवनको त्यत्रो महत्त्वपूर्ण कुरा किन भनिन? मेरो मन छटपटायो। मलाई त्यहाँ टिक्न मन लागेन। त्यसैले खिन्न मन लिएर घर फर्किएँ। फुपूले केही बेर अडिएर दुई घुटको पानी पिउनुभयो। त्यही बेला मैले विराटलाई सुटुक्क हामी बसेको सत्तलको पछाडि छिरेको देखेर बोलाउन खोजेँ, तर कुसुमले इसाराले मलाई रोकी। मलाई थाहा थियो भर्खरै चुरोट पिउन सुरु गरेको विराट यस्तै कुनाकानी खोज्थ्यो चुरोट सल्काउनका लागि। के उसले हामीलाई देखेन? म सोचिरहेँ।
अनुका बारेमा सोची सोची छटपटाइरहेकी म एक महिनापछि फेरि माइत आएँ। फुपूले भन्न सुरु गर्नुभयो। मैले विराटबाट हटाएर आफ्नो ध्यान फुपूको कुरातिर लगाएँ। अनुराधा घर फर्किसकेकी थिए, तर घरमा सबैको रङढङ बेग्लै थियो। अनु त्यसबेला घरमा थिइन। कहाँ गएकी छ भनेर सोद्धा कसैले सोझो मुखले बोलेनन्। मैले आमासँग परिवारका सबैको त्यस किसिमको व्यवहारको कारण सोधेँ। आमाले तीखो स्वरमा भन्नुभयो, के हुनु नि, गर्भ तुहाएर आइछ राणले। सुनेर मेरो टाउकोदेखि पाइतालासम्म शीतलहर दौडियो। लौ न आमा, मेरो शरीर मात्र होइन आत्मासम्म थरथरायो। म टाउको थामेर थचक्क बसेँ। हे भगवान, भगवानले गरेको हो र? उसले आफै जानी जानी गर्भ फालेर आइछ। हेर त कस्ती नकचरी, आफ्नो कोखको पहिलो सन्तानलाई कसरी। आमा, मैले तीव्र विरोध गरेँ। थाहै नभएको कुरामा किन जे मुखमा आयो त्यो बोल्नुहुन्छ? बिचरी केटकेटी भनेपछि मर्न खोज्ने अनुराधाले त्यस्तो गर्छ कि क्या हो कहीँ नपाएर। आमाले झनै विरक्तिँदै भन्नुभयो, आएकी छस्, आफै सोधेर हेर्न। हामीसँग त ज्यान काटे केही भन्दिन, जे सोधे नि जे भने नि हाँसेर टारिदिन्छे, थेत्थर कैँकी। कसले भन्यो तपाईँलाई यस्तो नचाहिने कुरा? मैले छटपटाउँदै भने। अरू कसले भन्थ्यो? ठुलबाबुको छोरी उसै गाथी, उसैले भने कि उसले सबै सुने कि रे। आमाले भन्नुभयो, कन्सुतली नचाहिने कुरा, त्यसलाई के थाहा यी कुराका बारेमा, केलाई के सुनि होला उसै। म अनुको बचावमा आमासँग झगडा गरिरहेँ, बाजिरहेँ, तर साँझमा जब ऊ घाँसको भारी बोकेर तगारोबाट भित्र छिरी, मेरो मुटुले हल्ल नै बिर्सियो एकछिन। लगभग 2-2.5 महिनापछि उसलाई देखेथेँ मैले, तर मलाई यस्तो लाग्यो म वर्षौँपछि उसलाई देखिरहेको छु। रगत सबै निचोरे जस्तो पहेँलो न पहेँलो अनुहार, ओठमा कलेथी, सुकेर काठ जस्ती भएकी अनुराधालाई देखेर नै मेरो मनले भनिदियो, आमाको कुरा झुट्टा थिएन। उसले आएर मलाई ढोगी। म केही बोलिनँ, केवल गुनासो भरिएका आँखाले उसलाई हेरिरहेँ। ऊ पनि केही नबोली काम धन्दामा लागिरही। खानासाना खाएर सबै धन्दा सकेर हामी सुत्न जाँदा 11, 11:30 बजेको थियो। मलाई उसँग थुप्रै कुरा सोध्नु थियो, तर मेरो मुखबाट केवल यति नै निस्क्यो, किन किन यस्तो गरिस्? उसको ओठमा जबरजस्ती टाँसेको जस्तो मुस्कान अचानकै पुछियो। ऊ कहालिँदै भक्कानिएर रुँदै मलाई छाँध हाल्न आई। मेरो पनि रुवाई फुट्यो। हामी चुपचाप एकअर्कालाई समातेर रोइरह्यौँ। फुपूले बोल्न छोडेर कुसुमसँग पानी माग्नुभयो। धरधरी रोइरहेकी कुसुमले उहाँलाई पानीको बोतल थमाई र सलको टुप्पोले आँखा र नाक पुछी। मैले पनि सर्टको बाहुलाले आँसु पुछेँ र मनमनै कामना गरेँ, मेरी जननीले कुनै नराम्रो काम गरेको मैले सुन्न नपरोस् भगवान। फुपूले पानीको बोतल कुसुमलाई फिर्ता दिनुभयो अनि भन्न सुरु गर्नुभयो। निकै बेरपछि ऊ मबाट अलग भई आँसु पुछी अनि गएर ओछ्यानमा पल्टी। म पनि गएर उसको छेउमा बसेँ। ऊ निन्द्रामै बोले झैँ गरी शून्यमा हेर्दै बरबराई, मलाई थाहै भएन कति बेला ऊ यहाँ। उसले आफ्नो पेटमा हात राखी बस्न आई, तर अहिलेसम्म आफैले टेक्ने धरती नभेटेकी मैले उसलाई आफ्नो जीवनमा कहाँ उभ्याउँथेँ भन्नुहोस् त दिदी? म जो आफ्नो खर्च वर्चका लागि अनेकौं बहाना बनाएर आमाको अगाडि हात थाप्न जान्छु, म जो बात बातमा यस घरका ठुला त ठुला, नातामा पनि उमेरमा पनि सानाहरूको अपमान सहन्छु, असुरक्षा र अस्थिर भविष्यको चिन्तामा पल पल मरिरहन्छु, उसलाई के दिन सक्छु? मेरो आफ्नै भविष्य अन्धकारमय देखिरहेको बेला म उसको कस्तो भविष्यको कल्पना गरेर उसलाई जन्म दिन्थेँ? दिदी, सपना देख्नको लागि त जे देखे पनि हुन्छ, तर सत्य? उसका आँखाबाट काली र सेती बगी नै रहे। सत्य तपाईँको भाइ जस्तै हुने रहेछ, जसले आफूभन्दा 7-8 वर्ष सानी आफ्नोभन्दा छुट्टै वातावरणमा हुर्केकी किशोरीलाई एउटा नयाँ संसारको प्रलोभन देखाएर यो नर्कमा ल्याएर एक्लै बाँच्न बाध्य गराउँछ। न कुरा सुन्छ, न साथ दिन्छ, न उसको वर्तमानको चिन्ता गर्छ, न भविष्यको। तपाईँ नै भन्नुहोस् त दिदी, के फरक छ तपाईँ र मेरो स्थितिमा? लोग्ने मरेर विधवा भएकी अरूमा आश्रित तपाईँ, लोग्ने हुँदाहुँदै विधवा सरहकी अरूमा आश्रित भएकी म। यस्तो स्थितिमा म यो कोखमा बस्न आउने सन्तानलाई के दिन सक्थेँ? आफू त मरिमेटेर कोसिस गरिरहेको छु, यिनीहरूको परिवारमा स्वीकारिन भने जन्मेको शिशुको रेखदेख कसरी गर्थेँ? बुझ्नुभयो दिदी, जब मैले तपाईँको भाइको वास्तविक रूप देखेँ, उसको झुट र बनावटको धापमा आफूलाई निराश्रय घाँटीसम्म डुबेको पाएँ, मैले आफैसँग कसम खाएकी थिएँ, जबसम्म म यो नर्कबाट निस्कन्न जबसम्म म आफ्नो खुट्टामा दह्रोसँग ठडिन्न, मसँग हक र अधिकारका साथ मेरो आफ्नै भन्न सक्ने घर हुन्न, जबसम्म मलाई विश्वास हुन्न कि म उनीहरूको हरेक जिम्मेवारी आफै एक्लै उठाउन सक्छु, उनीहरूलाई एउटा सुरक्षित भविष्य दिन सक्छु, तबसम्म म आमा बन्दै बन्दिनँ। तर के गरौँ, ऊ त पत्तै नदिई सुटुक्क बस्न आइछे म बेघर र बेभरको गर्भमा। दिदी भन्नुहोस् त, म के गर्थेँ? आफूले गरेको एउटै गल्ती यत्रो भयङ्कर साबित भएको बेला अर्को गल्ती गर्ने गुन्जायस नै कहाँ थियो र मसँग? तर हेर्नुहोस् त मेरो भाग्य, जे नगर्न कटिबद्ध थिएँ म त्यही भयो। यहाँ यो वातावरणमा त्यो आउने शिशुलाई गाई बाख्रा पाले झैँ कसरी पाल्थेँ म? स्कुल त्यति टाढा छ, त्यसमाथि यस घरमा छोरीहरूलाई पढ्ने वातावरण पनि छैन। तपाईँका दाइका छोरीहरूलाई नै हेर्नुहोस् न, कोही पढे लेखेका छैनन्। उनीहरूमध्ये कतिको त उमेरै नपुगी बिहे भइसकेको छ। कसैलाई पढ्न नपाएकोमा गुनासो पनि छैन, पढ्ने लेख्ने चाहना पनि छैन। दिदी, म मेरा छोराछोरीलाई यस्तो जिन्दगी दिन चाहन्न। म कदापि चाहन्न कि मेरा छोराछोरीहरू पनि यसै गरी हुर्किउन्। त्यसैले ऊ भक्कानो छोडेर रोई। मेरो पनि छाती चिरिएर आयो। मभन्दा त्यति सानी त्यो केटी कति दूरदर्शी थिए। मेरो भित्री मनले कामना गर्यो, अर्को जन्ममै सही म आफ्नो कोखबाट यस्तै सन्तानलाई जन्माउन सकौँ। ऊ अझै बरबराइरहेकी थिए। कति सपना देखेकी थिएँ, कस्ता कस्ता कल्पनाको महल ठड्याएकी थिएँ आँखाको सङ्घारमा, तर ती सबैलाई मैले आफ्नै हातले भत्काएर आएँ। यी हेर्नुहोस् त, उसले मेरो हात समातेर आफ्नो पेटमा राख्दै भने, मलाई अझै पनि यस्तो लाग्छ मेरी आश्विका सास फेरिरहेकी छ यहाँ। उसले मुटु छेड्ने गरी बिलौना गरी, तर मैले त जानी जानी आफ्नै हातले उसको सासको डोरी छिनालेर आएँ। कति ठुलो पाप गरेँ नि मैले। तर दिदी, त्यसलाई जन्म दिएर जनावर जस्तो जीवन बाँच्न बाध्य गर्ने पापको तुलनामा यो पाप त सानै भएन र। त्यो सिँगै रात ऊ रोइरही, बिलौना गरिरही, तर मसँग उसलाई फकाउने शब्दहरू थिएनन्, या उसको दुःख यति ठुलो थियो त्यसलाई कम गर्ने लायक कुनै शब्द नै थिएनन् मसँग। बिहानी पख उसले भने, अब पुग्यो दिदी, यो नर्कमा अझै बसिरहे भने मैले अर्को सन्तानलाई पनि जन्म दिन सक्दिनँ। त्यसैले बाबालाई कपिलको सरुवा गराउन भनेर आएकी छु। जहाँसुकै जानु परोस्, तर अब म यहाँ बस्दिनँ। जहाँ मान्छेले मान्छेलाई बुझ्दैन, जहाँ कसैको भावनाको कसैलाई वास्तै छैन, यो ठाउँमा अझै बसिरहे भने सायद म पनि यिनीहरू जस्तै भावना शून्य हुनेछु। तर दिदी, म यिनीहरू जस्तो हुनै चाहन्न। ऊ रोए। यति बेला म मेरो कोख रित्याएर आएको छु। त्यसकै पीडा के कम छ र मेरो लागि? त्यसमाथि यिनीहरूको लाञ्छना, प्रताडना। यस्तो गए गुज्रिएको व्यवहार त जनावरसँग पनि गरिँदैन होला, जस्तो यो घरका मान्छेहरूले मेरो साथमा गरिरहेका छन्। म विरोध गर्दिनँ, यसको मतलब यो त होइन नि मलाई केही अनुभूत नै हुँदैन। यी 2-3 वर्षमा यति धेरै कुरा सहिसकेँ, बाँकीको सारा जीवनका लागि काफी छ। मेरो आत्मा परमात्मा साक्षी छ दिदी, मैले आफ्नो तर्फबाट कुनै कमी राखिनँ यो घरलाई आफ्नो बनाउन, अपनाउन, तर मेरो केही सिप लागेन। आज मेरो यस्तो अवस्थामा त यिनीहरूमध्ये कोही मेरो साथमा छैनन् भने कहिले काम लाग्छन् यिनीहरू मलाई? गर्भ रित्याउनुको पीडाले नै मरिरहेकी मलाई यिनीहरू सान्त्वना दिनुको साटो झन् चोट र पीडाको भारी बोकाइरहेका छन्। अनि तपाईँको भाइ यो सबैको जिम्मेवार मेरो साथमा छैनन्। जसका लागि यो परिवारलाई अपनाउन यो विधि कष्ट सहे मैले, उसैलाई मेरो कुनै परवाह छैन भने किन सहौँ म यिनीहरूको अत्याचार? दिदी, जसले जे भने पनि तपाईँ त साक्षी हुनुहुन्छ नि मेरो इमान्दार कोसिसको, होइन? उसले मेरो हातमाथि हात राखेर करुण स्वरमा बिलौना गरिरही। मैले तपाईँको भाइसँग बिहे गरेर जुन गल्ती गरेकी थिएँ त्यसको सजाय स्वरूप आफ्नो कोखको सन्तानको बलि चढाइदिएँ। अब योभन्दा ठुलो सजाय अर्को के होला र मेरो लागि, भन्नुहोस् त? मैले कुनै जवाफ दिन सकिनँ। त्यो सिँगै रात हामी दुवै रोइरह्यौँ। भोलिपल्ट बिहान हामी दुवै सुन्निएका आँखा लिएर उठ्यौँ। त्यसपछि अनुराधाले फर्केर हेरिन। केही महिनापछि कपिलको सरुवा काठमाडौँमा भयो। अनुराधाले त्यो हृदयविदारक घटनापछि मानौ पहिलो पटक खुलेर सास फेरी। जसले जे जे भने पनि यसपटक उसले कसैको कुरा सुनिन, मानिन। पुरा परिवारले नचाहँदा नचाहँदै, कपिलले नमान्दा नमान्दै ऊ कपिलको पछि लागेर काठमाडौँ आई। घरकाहरूले एकमुख लागेर उसको उछित्तो काटे, उसलाई नराम्रो भने। उसले सँघार काटेर नभ्याउँदै सबैले एकमुख लागेर उसले लगभग 3 वर्ष यस घरलाई आफ्नो बनाउन गरेको मेहनत र सङ्घर्षलाई घरको कान्छो छोरालाई घरबाट निकालेर लैजाने चलाखी भनेर धारे हात लगाए। क्रमशः